चाहिँ किन चाहिँ बारम्बार गोर्खा जातिलाई हैन, कोलकाता होस् या दिल्ली होस्, यति हेलचेक्राइ किन गरिरहेको छ? कहाँ चाहिँ चुक भइरहेको छ गोर्खा जातिहरू?
त्यो चाहिँ एउटै हो, जबसम्म भारतवर्षभरि छरेको गोर्खाहरू एक हुँदैन, जनता एक हुन्छ, नेताहरू एक हुँदैन, तबसम्म चाहिँ यस्तो हेपाइ चाहिँ बारम्बार पाउँछ। हेर्नुहोस्, त्यसले गर्दा मैले भनेको युनिटी भन्दा पनि ज्यादा गोर्खाहरूको युनिफिकेसन चाहिन्छ, एकीकरण, गोर्खाहरूको एकीकरण। जसरी पृथ्वीनारायण शाहले गोर्खा एकीकरण भने नि, त्यस्तै प्रकारको गोर्खा जातिको एकीकरण। अब नेताहरू चाहे त्यो राजनैतिक जगतको होस् या बौद्धिक समाज जगतको होस् या गैर राजनीतिक सङ्घ संस्थाको होस्, सबै राज्यहरूमा बसोबासो गर्ने गोर्खाहरू एक मञ्चमा आएर जबसम्म एकमुष्ट भएर हामीले यो आवाज अगाडि लाँदैन नि, तबसम्म हामी टुक्रिँदै जान्छौँ नि। यहीँ त अब 10वटा पार्टी खोल्छ, 10वटा डिमान्ड लगेर जान्छ, अन्त अब उनीहरूलाई एडभान्टेज छ, त्यसले गर्दा हामीलाई हेपाइ पाउँछ। र हामी जबसम्म एक हुँदैन नि भाइ।
त्यो के कतिसम्म लाग्छ तपाईँको त्यसमा राजनीतिक अनुभवमा सम्भव छ जस्तो लाग्छ यो चिज?
के एक हुनु?
यो हजुर, गोर्खा
अब यो चाहिँ यस्तो अहिलेको घडीमा चाहिँ साउथ पोल र नर्थ पोलको कुरा कहिले मिल्छ? मिल्दैन नि त, होइन?
त्यस्तै भइरहेछ।
त्यसले गर्दा यहाँ चाहिँ के छ भने प्रत्येक नेताहरू, प्रत्येक बौद्धिक जमात, मैले देखेकै, म बात मार्छु सबैसँग, सबैले आफ्नो आफ्नो इगो लिएर बसिरहेको छ। त्यो इगो चाहिँ त्यागेर जातिको हितमा सबै एउटा मञ्चमा आयो भने चाहिँ हुन्छ नि, आउँदैन। अब त्यो यहाँ त मञ्चमा आउने त कुरा आउँदैन, एकदमै आउँदैन। त्यसले गर्दाखेरि यो सम्भव छैन। अब कुनै एउटा यस्तो खालके मिराकल भएर चमत्कारै भयो भने चाहिँ गोर्खाहरू एक जग्गा आउँछ, तर गोर्खाहरू एक जग्गा आउनु दिँदैन। अहिले आसाममा चुनावमा हेर्नुहोस् न, गोर्खाले गोर्खालाई कुटिरहेको छ। अस्ति सुनिल छेत्री भाइलाई कुट्ने त गोर्खै थिए फेरि, अन्त त्यहीँनिर देखिरहेको छ सब कुछ हो। र आसाममा मात्रै होइन, यहाँ पनि त्यस्तै छ, ट्याक्कै मिल्दैन।
यहाँ पनि त
अब हो, एउटा कन्सेन्सस क्यान्डिडेट ल्याउन भनेर त मिल्दैन, अन्त के चाहिँ भन्नु अब।
त मतलब कि के लाग्छ अब पहाडमा साँच्ची नै राजनीति गर्ने नेतृत्वको कमी छ?
कमी चाहिँ छैन, ज्यादा पो भइरहेको छ। तर क्या ज्यादा इन the sense ठिक जग्गामा राजनीति गर्नुपर्ने चाहिँ ज्यादा भयो, जुन गर्नुपर्ने नि त्यो चाहिँ कमी भयो कि हावा हावाको राजनीति गर्नेहरू चाहिँ एक जग्गामा भएको छ। र मैले चाहिँ अहिले चाहिँ के देख्दैछु भन्दाखेरि नयाँ अनुहारहरू, नयाँ सोच, नयाँ भिजन, नयाँ काम गर्ने शैली लिएर जन्मिनु आवश्यक छ अब चाहिँ।